खै त यो केटा अहिलेसम्म आएको छैन।
बरु यहीँ बसेर कुरा मिलाउँ दाजु बरु। होइन राम्रै हान्नु।
ओ भाइ, को तिमी, के भयो?
अनि दाजु मलाई बाहिर एउटा मान्छे पुरा खेदिरहेछ दाइ, अत्तो जुङ्गा छ, कालो मान्छे छ, मधेसे मधेसे जस्तो छ दाइ, पुरा खेदिरहेछ दाजु।
हो र? अनि किन खेदेको भन त?
दाइ मैले यो सिक्री घाँटीमा लगाएको थिएँ कि, त्यही भएर देखेर मलाई खेदाएको जस्तो लाग्छ दाइ। प्लिज दाजु प्लिज तपाईँको यो फर्निचरमा लुकाइदिनुहोस् न दाजु, बरु तपाईँलाई धर्मै हुन्छ। प्लिज दाजु मलाई लुकाइदिनुहोस् न, त्यसले मलाई पुरा खेदाएर मार्न लागिसक्यो दाजु।
हो ल ल ल, यता यहाँ लु, यहाँ बस।
यता दाजु।
हो त लु, को रहेछ त त्यो खेदाउने मान्छे? त्यसलाई पो हेरेर आउनु पर्यो। हो त्यही लुकिराख। खै छैन त, कहाँ हो? अनि कसले खेदायो भन्ने? छैन त।
दाइ, एउटा केटा हाफ प्यान्ट लगाएको छ, बोका बोका दारी पालेको छ, हेर्नु भएको छैन?
हजुर। यता पसेको भनेको?
यतातिर आएन,
ए यता त आएको छैन त हौ भाइ।
यता बिताइसक्यो मलाई।
के भयो भाइ?
ए के भन्नु सुनको सिक्री मेरो मुखमा बसेको थिएँ, एकैछिनमा त टाप सिक्री घाँटीबाट तोड तानेर भेटेको नि न म कसम कि त्यसले चोट।
हो र? सुनको सिक्री
हजुर भेटेको छैन कि 2 तोला।
कति तोलाको? 2 तोलाको। कहाँबाट लगेको भाइ?
दाइ घाँटीमा लगाएको थिएँ, बसेको थिएँ त्यहाँ, अङ्कल अङ्कल भन्यो, फकायो उल्टै टाप घाँटीबाट तानेर।
है?
म भेटोस् न कि जानेको छु, मलाई खालि भेटोस् न।
ए के हो तँ? ढाँट्छस्?
के भयो?
के भयो गरे? उठ माथि। के भयो गरे? अनि तँ त चोर पो रहेछस् त अनि। त्यो मान्छे आएर मलाई भनिसक्यो, तैँले 2 तोलाको सिक्री चोरेर ल्याएको छस् गरे। तैँले पो चोरेर ल्याएको रहेछ। अनि उसलाई भन्छस्?
कसले भन्यो दाजु?
कसले भन्यो? मलाई त्यो मधेसे काँडा आएर भनिसकेको छ, तैँले पो सिक्री चोरेर ल्याएको रहेछस् त त्यसको, त्यसको बुढीको। ढाँट्छस्? कहिले चोर?
होइन हौ दाजु,
निकाल निकाल छिटो। चलो ढाँटुवा, चोर त तँ पो रहेछस् त होइन? अब जान्छस् पुलिस थाना। निकाल।
पुलिस नबोलाउनु दाजु म।
हेर यी साला चोर, हिँड थाना हिँड हिँड।
होइन दाजु, होइन दाजु सुन्नु न मेरो कुरा सुन्नु नि, एउटा कुरा सुन्नु।
के सुन्नु?
होइन दाजु थाना नजाउँ होइन, बरु यहीँ दुईजना दाजुभाइ बसेर कुरा मिलाउँ न दाजु।
कुरा त तैँले ठिकै गरी। कसरी मिलाउनु पर्ने?
अब दाजुभाइ परिहाल्यौँ होइन, अब यहीँनिर बसेर कुरा मिलाउँ। के कुरा भने दाजु, यो सिक्रीको अहिले भाउ पनि अब दोब्बर भइसकेको छ होइन, बढेको छ। अब 2 तोलाको सिक्री छ, तपाईँ 4 लाख रुपियाँ आइहाल्छ यो बेच्यो भने होइन। बरु तपाईँ नै बेच्नुहोस्, सबै कुरा तपाईँ नै गर्नुहोस्, मलाई 50,000 दिनुहोस्, तपाईँलाई 3.5 लाख रुपियाँ फाइदा भइहाल्छ, तपाईँ लानुहोस् हुँदैन? तपाईँलाई पनि फाइदा, मलाई पनि फाइदा, मैले पनि मिहिनेत त गरेको छु नि त दाजु।
कुरा त तैँले ठिकै गरिस् केटा, तर अब पैसा पनि अहिले मसँग छैन। ल तँ यहीँ बस्दै गर है, तँ यहाँ बस्दै गर, म पैसाको बन्दोबस्त गरेर आउँछु है त। ल बाहिर ननिक्लिने फेरि।
ए हो दाइ, ल ल ल दाइ छिटो आउनु ल।
ल ल ल।
लो भाइ।
ए दाजु ल्याइदिनु भयो? 50,000 छ दाजु।
50,000 ठिक छ नि?
ठिक छ दाजु।
ल यो कुरा चाहिँ अब फेरि लिक हुनु भएन है।
कहाँ दाजु, म त गर्दिनँ झन्, अब यो कुरा त झन् दाजु तपाईँ र मेरो बिचमा मात्रै हुनु पर्यो नि, अरूलाई नभन्नु नि।
त्यही गर।
ल धन्यवाद दाजु, म लाग्छु ल।
ल ल ल जाऊ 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 जाऊ। यस आज दिन राम्रो रहेछ मेरो, 2 तोलाको सिक्री पाइयो। 4 लाख रुपियाँ, 3,50,000 चोखो फाइदा। यस आजको दिन चाहिँ दिनै रहेछ। ल केटा हो, तिमीहरू पनि अब आज छुट्टी गर, मेरो तर्फबाट तिमीलाई छुट्टी। सटर लाउनु, नुहाई धुवाई गर्नु, दोकानहरू चट्ट सफा गर्नु। म तिमीहरूलाई अहिले लोकल कुखुरा 1 किलो किनेर ल्याइदिन्छु, चट्ट भुटेर खानु, आरामले बस्नु, बुझ्यौ? ल म लागेँ, दोकान बन्द गर्नु, अब सटर लाउनु। आज चाहिँ बुढियालाई चट्ट घाँटीमा लगाइदिएपछि बुढिया खुसी। 2 तोलाका सुनका नेक्लेस। पारो, ओ पारो, कहाँ गयो बुढी? पारो,
अब तपाईँले त हातमा सुनको सिक्री पो घुमाइराख्नु भएको छ त बुढो, कहाँबाट ल्याउनु भयो?
आप खाओ पेट मत पूछो, राख तिमीलाई ल्याइदिएको।
अब यो बुढोले त कहाँबाट सुनको सिक्री ल्याएछ हौ? अब जोख्नु पो जानु पर्यो।
यहाँ पो रहेछ बसिरहनु।
ए
लु 25,000, तिम्रो 25,000 मेरो 25,000 भयो नि त।
ल ठिक छ त्यसो भए बुढो, आज के खाने खान्छौ?
ल नखाने भयो, राख्नु मसँग।
ए ल ल त्यसो भए ल।
ल है म लागेँ।
ए उ जाऊ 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 जाऊ, मान्छेले हेर्छ।
औ बुढो, यो सिक्री कहाँबाट ल्यायो तिमीले?
जहाँसुकैबाट ल्याए पनि लगाउ न, तिम्रोलाई ल्याइदिएको त।
के अरे? यो त तपाईँको नक्कली गहना पो रहेछ त। आफै ल्याउनु लौ, कस्तो खालको मान्छे रहेछ हौ?
आया
उहाँ गएर नाप्नुलाई मेरो बेइज्जत पो भन्छ, नक्कली गहना पो त दिदी, कहाँ ओरिजिनल हो पो भन्छ त मलाई त। सुन पसलमा त मेरो बेइज्जत भएन, झनै पक्रेर लग्यो मलाई सुन भनेर नक्कली गहना बोकिन्छ। कस्तो हरामी रहेछ यो बुढो त। पारू कि पारू के नै भनेर त नक्कली गहना पो ल्याएर दिँदो रहेछ है।
ल, यो त नक्कली भयो क्या हो। तिनीहरूले त मलाई दुईजना मिलेर ठग्नु भएको रहेछ, बर्बाद बनायो मलाई। मेरो 50,000 बर्बाद पर्यो, बर्बाद।